नमस्ते सम्पूर्ण किसान साथीहरूमा म राम थापाको तर्फबाट 2082 साल फागुन 28 गते अर्थात् आजबाट लागू हुने गरी काठमाडौँ लगायतका आसपासका जिल्लाहरूमा जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्यमा रु 10ले घटेको छ। यसभन्दा अघि जिउँदो ब्रोइलर कुखुराको मूल्य रु 280 कायम गरिएको थियो भने आजबाट लागू हुने गरी रु 10 घटेर रु 270 लागू गरिएको छ। कुखुरा घट्नुको मुख्य कारण भनेको बजारमा कुखुराको मासुमा बिक्री कम भएको र उत्पादन बढी भएकोले घटाउन परेको बताउनु भएको छ राष्ट्रिय कुखुरा सङ्घका अध्यक्षज्यूले। आशा छ आगामी दिनहरूमा भारतबाट आउने सीमामा अवैध कुखुरामा कडाइका साथ निगरानी होस्। यसले गर्दा नेपालमा उत्पादित कुखुराहरूले अघिल्ला सालहरूको जसरी घाटा बिहोर्न नपरोस्। हजुरहरूकोमा अहिले जिउँदो ब्रोइलर कुखुराको मूल्य कति छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। हरेक साथीहरूले, किसान साथीहरूले आफ्नो जिल्लाको नाम पनि कमेन्टमा लेख्नुहोला र हजुरहरूकोमा कति छ त्यो पनि लेख्नुहोला, ताकि सम्पूर्ण किसान साथीहरूलाई हजुरहरूको जिल्लाको रेट थाहा होस्। आशा गरौँ आगामी दिनहरूमा कुखुराहरूको मूल्य राम्रो बढ्दै जाओस्। यही छ हामी किसानहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, किनकि आगामी वर्षहरूमा भारतबाट अत्याधिक कुखुराहरू अवैध रूपमा भित्रिने हुँदा नेपालमा उत्पादन भएका किसानहरूले घाटा बेहोर्नु परेको थियो। अब आएको सरकारसँग हाम्रो यो आशा छ कि भारतबाट तरकारी, यो कुखुराहरू सहित अन्य कुरामा पनि एकदमै कडाइका साथ निगरानी होस् भन्ने हामी आशा राख्दछौँ। सम्पूर्ण ब्रोइलर कुखुरा सम्बन्धी जानकारीको लागि कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला, किनकि हरेक भिडियोमा मैले कुखुरा सम्बन्धी रोगहरू, कुन रोग कसरी लाग्दछ, कुखुराहरूको वेट आउनुको कारण नआउनुको कारण के हो, कुखुराबाट हामीले कसरी फाइदा लिन सकिन्छ, कुखुराहरूलाई कति दिनमा कुन भ्याक्सिन दिनुपर्दछ, यो भ्याक्सिनले कुखुराहरूलाई के काम गर्दछ, यस्तो लक्षणहरू देखायो भने के रोग लागेको हो, रानीखेत, गम्बारो अनि यो इकोलाई भन्ने रोगहरूको लक्षणहरू हामीले कसरी थाहा पाउन सकिन्छ, यो रोगमा हामीले के औषधि दिने भन्ने कुराहरूको पनि म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यसकारण हजुरहरूले राम थापा युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला है त। धन्यवाद।